तर हाम्रा नेताहरू कस्ता भए? एक एक कोठा पैसा राख्ने, दुई चार ट्रक पैसा ओसारी हिँड्ने, हैन? 33 केजी सुन तपाईको छैन घपला गर्ने, है? अनि पछि गएर विभिन्न खालका सरकारी तपाईको छैन, तपाईको ललिता निवास, प्रधानमन्त्री निवासदेखि लिएर सबै कुरा बेचबिखन गरेर खाने, हैन? अनि गरिबको पार्टी भन्ने, है? म तपाईहरुलाई वचन दिन्छु, अर्को साम्पाङ झुट बोल्दैन। मैले भने मेरो स्वभावमा रुखो छु तर झुटो छैन, है? मेरो मनभित्र जे छ, मेरो आत्मामा जे छ त्यही कुरा मेरो मुखमा छ, है? जे कुरा मेरो मुखमा छ त्यही कुरा मेरो काममा छ, हैन? मेरो जीवनमा छ। किसान, धेरै मान्छेहरूले भने श्रम संस्कृति पार्टीमा त खै सबै किसानहरू मात्रै छन्, टेम्पो ड्राइभर मात्रै छ, हैन, मजदुरहरू मात्रै छ भन्छ। त्यसरी अपमान गर्ने, श्रम गर्ने मान्छेलाई अपमान गर्ने। यहाँ मैले देख्दैछु थुप्रै तपाईँको यातायात व्यवसायीहरू हुनुहुन्छ, थुप्रै ग्यारेजवाला साथीहरू हुनुहुन्छ, सानसानो व्यवसायीहरू, ठुल्ठुलो व्यवसायीहरू मात्रै नभएर सानसानो व्यवसायी दोकान चलाउनेहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैजनाको तपाईँको पार्टी हो श्रम संस्कृति पार्टी, बुझ्नुभयो? किसानलाई हेला गर्नु हुँदैन, माटोलाई हेला गर्ने मान्छे शिक्षा नै त्यो खालको भयो। हाम्रो नानीहरूले यसो अलि माटो छोयो भने यसो यसो गरेर नानी ची छोयो त्यो नाछु, यस्तो भनेर हुन्छ? देशको माटो फोहोर हो, है? देशको माटोसँग खेलेर अन्न उब्जनी गरेर त्यो अन्नले सबैलाई पाल्ने किसानलाई हेला गरेको। हाम्रो त डाक्टरहरूको पार्टी अरे, डाक्टर भन्दा किसान ठुलो हुन्छ। राम्रो बुझौँ है, राम्रो बुझौँ। डाक्टर भन्दा किसान कसरी ठुलो हुन्छ भने डाक्टरको औषधि त हामी बिराम हुँदा मात्रै खान्छौँ, हैन? किसानले उत्पादन गरेको अन्न एक दिन खाएन भने के हुन्छ, है? किसानको औषधि हामीलाई प्रत्येक दिन दिनको 3 चोटि 4 चोटि चाहिन्छ, तर डाक्टरको औषधि हामीलाई बिराम हुँदा कहिले कहिले चाहिन्छ, कहिले कहिले चाहिन्छ। त्यो अर्थमा किसान डाक्टर भन्दा ठुलो हो कि होइन? हो। त्यो किसानलाई हेप्ने, किसानको तपाईँको चाहिँ नि पार्टी भनेर भनेको छ। यो एउटा नयाँ पार्टी आएको छ, खोइ बत्ती मात्रै बाल्छु भनेर आएको छ, होइन? बत्ती मात्रै बालेर हुन्छ, माटै छैन भने कहाँ बत्ती बाल्छ बित्थामा, होइन? हामीलाई बत्ती सत्ती चाहिँदैन, यो लाइन पनि उठाएर लाँदा हुन्छ, तर यो ताप्लेजुङ तपाईँको हुनुपर्छ कि पर्दैन? यो ठुलो कुरो हो, देश ठुलो कुरो हो। यो झन्डा हाम्रो हुनु पर्यो, यो देश हाम्रो हुनु पर्यो। बत्तीको यो पोल सोल लगेर जाँदा हुन्छ। हामी आफ्नै तपाईँको पाखुराको दममा हामी आफैले आविष्कार गरेर बाल्छौँ नि, बत्ती बाल्दैनौँ। विदेशी ऋण लिएर तपाईँको एमसिसीको दलालहरू, म कुलमानजीलाई भन्न चाहन्छु, होइन, उहाँलाई देखाएर पार्टी के के गरेर त्यो भ्रमित तपाईँहरूलाई गर्न आउँछन् यहाँ पक्कै पनि, होइन? केही म पहिचानवादी भन्ने साथीहरू पनि लाग्नु भएको छ, अलिकति।